नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई आजको विशेष तयारी भिडियोमा। यो भिडियो शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक र प्राथमिक तहका लागि वस्तुगत प्रश्न उत्तरमा केन्द्रित विशेष तयारीको लागि तयार गरिएको हो। यदि तपाई शिक्षक बन्ने लक्ष्य राख्दै हुनुहुन्छ भने आजको यो सत्र तपाईका लागि अत्यन्तै उपयोगी हुनेछ। हामीले अघिल्ला वर्षका प्रश्नहरूको विश्लेषण, सम्भावित प्रश्नहरू र तयारीका महत्त्वपूर्ण टिप्सहरू समेटेका छौँ। भिडियो हेर्नुहोस् अन्तसम्म अनि तपाई आफ्नो तयारीलाई एकदम अगाडि बढाउनुहोस्। साथै यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा आउनुभएको हो भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोस् ताकि आगामी तयारी भिडियोहरू पनि तपाईले सजिलै पाउनुहोस्। प्रश्न नम्बर 1, संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा पठाउने निर्णय कसले गर्दछन्? अप्सन ए महासभा, बी सुरक्षा परिषद, सी महासचिव, डी आर्थिक परिषद। उत्तर चाहिँ अप्सन बी सुरक्षा परिषद। प्रश्न नम्बर 3, ग्रिनविच मेरिडियन कुन देशबाट सुरु हुन्छन्? Option A America, B France, C बेलायत, डी जर्मनी। उत्तर चाहिँ अप्सन सी बेलायत। प्रश्न नम्बर 3, विश्वको सबैभन्दा लामो नदी कुन हो? Option A Amazon, B Nile, C Yangtze, D Mississippi. उत्तर चाहिँ अप्सन बी नाइल। प्रश्न नम्बर 4, ओपेक राष्ट्रहरूको मुख्य उद्देश्य के हो? अप्सन ए खाद्यान्न उत्पादन, बी पेट्रोलियम उत्पादन नियन्त्रण, सी पर्यावरण संरक्षण, डी व्यापार नीतिको निर्माण। उत्तर चाहिँ अप्सन बी पेट्रोलियम पदार्थ नियन्त्रण। प्रश्न नम्बर 5, भूमध्य रेखामा वर्षभरिको तापमान कस्तो रहन्छन्? अप्सन ए अत्यधिक गर्मी, बी अत्यधिक चिसो, सी सन्तुलित र स्थिर, डी चरम चिसो र गर्मी। उत्तर चाहिँ अप्सन सी सन्तुलित र स्थिर। प्रश्न नम्बर 6, युरोप महादेशको सबैभन्दा ठुलो देश कुन हो? Option A Germany, B France, C Ukraine, D Russia. उत्तर चाहिँ अप्सन डी रसिया। प्रश्न नम्बर 7, विश्वमा सबैभन्दा धेरै भाषाहरू बोलिने महादेश कुन हो? Option A Asia, B Africa, C Europe, D दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन बी अफ्रिका। प्रश्न नम्बर 8, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफ को कार्य के हो? अप्सन ए विकास ऋण दिनु, बी युद्ध नियन्त्रण, सी मुद्राको स्थायित्व र आर्थिक सहयोग, डी शिक्षा प्रवर्धन। उत्तर चाहिँ अप्सन सी मुद्राको अस्थायित्व र आर्थिक सहयोग। प्रश्न नम्बर 9, साहेल क्षेत्र कुन महादेशमा अवस्थित छ? Option A Russia, B Europe, C Africa, D दक्षिण अमेरिका। उत्तर चाहिँ अप्सन सी अफ्रिका। प्रश्न नम्बर 10, जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता कहिले सम्पन्न भयो? अप्सन ए 2012 साल, बी 2014 साल, सी 2015 साल, डी 2016 साल। उत्तर चाहिँ अप्सन सी 2015 साल। प्रश्न नम्बर 11, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षकहरूमा कुन प्रवृत्ति विकास गर्न जोड दिएको छन्? अप्सन ए परीक्षा केन्द्रितता, बी पाठ्यपुस्तकमा निर्भरता, सी आलोचनात्मक सोच र प्रयोग, डी रटान प्रविधि। उत्तर चाहिँ अप्सन सी आलोचनात्मक सोच र प्रयोग। प्रश्न नम्बर 12, संविधान 2072 अनुसार शिक्षाको अधिकार कुन अनुच्छेदमा समेटिएको छ? अप्सन ए 31, बी 32, सी 34, डी 36। उत्तर चाहिँ अप्सन ए अनुच्छेद 31। प्रश्न नम्बर 13, आधारभूत शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन ए विषयवस्तु रटाउनु, बी परीक्षामा पास गराउनु, सी बालबालिकाको सम्पूर्ण विकास, डी कडाइमा राख्नु। उत्तर चाहिँ अप्सन सी बालबालिकाको सम्पूर्ण विकास। प्रश्न नम्बर 14, शिक्षक सेवा आयोगको प्रमुख कार्य के हो? अप्सन ए पाठ्यपुस्तक छपाई, बी शिक्षकको तालिम, सी शिक्षकको नियुक्ति र पदपूर्ति, डी विद्यालयको मूल्याङ्कन।
उत्तर चाहिँ अप्सन सी शिक्षकको नियुक्ति र पदपूर्ति। प्रश्न नम्बर 15, विद्यालय तहको व्यवस्थापन कुन तह अन्तर्गत पर्दछन्? अप्सन ए सङ्घीय, बी प्रदेश, सी स्थानीय, डी निजी। उत्तर चाहिँ अप्सन सी स्थानीय। प्रश्न नम्बर 16, शिक्षामा न्यायसङ्गत पहुँच भन्नाले के बुझिन्छन्? अप्सन ए सबैले एउटै स्कुल जानु, बी आरक्षण मात्र, सी सबैलाई गुणस्तरीय शिक्षा प्राप्त हुने अवस्था, डी पास हुने सुनिश्चितता। उत्तर चाहिँ अप्सन सी सबैलाई गुणस्तरीय शिक्षा प्राप्त हुने अवस्था। प्रश्न नम्बर 17, नेपालमा शिक्षकको पदपूर्ति कुन कानुन अनुसार हुन्छ? अप्सन ए शिक्षा ऐन, बी शिक्षक सेवा आयोग नियमावली, सी शिक्षक सेवा आयोग ऐन 2057, डी संविधान। उत्तर चाहिँ अप्सन सी शिक्षक सेवा आयोग ऐन 2057। प्रश्न नम्बर 18, शिक्षा मन्त्रालय अन्तर्गत कुन निकायले पाठ्यक्रम निर्माण गर्छ? अप्सन ए शिक्षा मन्त्रालय, बी शिक्षक सेवा आयोग, सी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, डी पाठ्यक्रम विकास केन्द्र। उत्तर चाहिँ अप्सन डी पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 19, CFS भनेको के हो? Option A central funding service, B child friendly school, C common free schooling, D community focused support. उत्तर चाहिँ option B child friendly school. प्रश्न नम्बर 20, विद्यालय तहको शिक्षकलाई कुन कोडले मार्गनिर्देशन गर्दछन्? अप्सन ए शिक्षक नियुक्ति निर्देशिका, बी शिक्षक आचार संहिता, सी शिक्षक नियमावली, डी शिक्षा ऐन। उत्तर चाहिँ अप्सन बी शिक्षक आचार संहिता। प्रश्न नम्बर 21, समस्यामूलक शिक्षण पद्धतिले मुख्यतया केमा जोड दिइन्छ? अप्सन ए रटेर सिकाइमा, बी शिक्षक केन्द्रिततामा, सी विद्यार्थीलाई समस्या समाधान गराउनेमा, डी परीक्षा नतिजामा। उत्तर चाहिँ अप्सन सी विद्यार्थीलाई समस्या समाधान गराउनेमा। प्रश्न नम्बर 22, आइसिटी आधारित शिक्षणको प्रमुख लाभ के हो? अप्सन ए समय बढी लाग्ने, बी शिक्षामा निर्भरता, सी अन्तर्क्रियात्मक दृश्य प्रभावमा आधारित सिकाइ, डी परम्परागत शिक्षण दोहोरिने। उत्तर चाहिँ अप्सन सी अन्तर्क्रियात्मक र दृश्य प्रभावमा आधारित सिकाइ। प्रश्न नम्बर 23, समावेशी शिक्षण विधिमा प्राथमिकता के हुन्छ? अप्सन ए एउटै तरिकाको प्रयोग, बी शारीरिक शिक्षामा मात्र, सी सबै क्षमताका विद्यार्थीलाई संलग्न गर्ने, डी प्रतिस्पर्धात्मक शिक्षण। उत्तर चाहिँ अप्सन सी सबै क्षमताका विद्यार्थीलाई संलग्न गर्ने। प्रश्न नम्बर 24, शिक्षालाई अझ प्रभावकारी बनाउन कुन विधि बढी उपयुक्त मानिन्छ? अप्सन ए व्याख्यान विधि, बी व्यवहारिक प्रयोग विधि, सी रटाई विधि, डी निर्देशनात्मक विधि। उत्तर चाहिँ अप्सन बी व्यवहारिक प्रयोग विधि। प्रश्न नम्बर 25, परियोजना कार्य प्रोजेक्ट वर्कको उद्देश्य के हो? अप्सन ए समय बिताउने, बी गृह कार्य दिने, सी विद्यार्थीमा अनुसन्धान क्षमता विकास, डी परीक्षा तयारी गराउने। उत्तर चाहिँ अप्सन सी विद्यार्थीमा अनुसन्धान क्षमता विकास। प्रश्न नम्बर 26, सिप आधारित शिक्षणको उदाहरण कुन हो? अप्सन ए व्याख्यान दिने, बी कविता लेख्न लगाउने, सी तथ्य रटाउन लगाउने, डी पुस्तक पढाउने। उत्तर चाहिँ अप्सन बी कविता लेख्न लगाउने। प्रश्न नम्बर 27, शिक्षक केन्द्रित शिक्षणको कमजोरी के हो? अप्सन ए शिक्षक बोर हुन्छ, बी विद्यार्थी निष्क्रिय हुन्छ, सी पाठ्यक्रम छुट्छ, डी शिक्षण सजिलो हुन्छ। उत्तर चाहिँ अप्सन बी विद्यार्थी निष्क्रिय हुन्छ। प्रश्न नम्बर 28, गुगल क्लासरुम कुन प्रकारको शिक्षण प्रविधि अन्तर्गत पर्दछन्? अप्सन ए कागजी शिक्षण, बी डिजिटल शिक्षण, सी मौखिक शिक्षण, डी स्थानान्तरणीय शिक्षण। उत्तर चाहिँ अप्सन बी डिजिटल शिक्षण।
प्रश्न नम्बर 29, शिक्षणको क्रममा विद्यार्थीकै सक्रियता बढाउन कुन शैली प्रयोग गर्नुपर्छ? अप्सन ए पाठ्यपुस्तक पढाउने, बी प्रश्नोत्तर विधि, सी श्रोता बनाउने, डी लेख्न लगाउने। उत्तर चाहिँ अप्सन बी प्रश्नोत्तर विधि। प्रश्न नम्बर 30, टिम टिचिङको अवधारणा केमा आधारित हुन्छ? अप्सन ए एक शिक्षकद्वारा पठन पाठन, बी शिक्षक र अभिभावकको सहकार्य, सी एकभन्दा बढी शिक्षकद्वारा संयुक्त शिक्षण, डी विद्यार्थी मात्र मिलेर पढ्ने। उत्तर चाहिँ अप्सन सी एकभन्दा बढी शिक्षकद्वारा संयुक्त शिक्षण। प्रश्न नम्बर 31, विद्यार्थीहरूले पुस्तक पढेका थिए वाक्यमा पढेका थिए कुन कालमा पर्छन्? अप्सन ए अपूर्ण वर्तमानकाल, बी भूतकाल, सी भविष्यकाल, डी अपूर्ण भूतकाल। उत्तर चाहिँ अप्सन डी अपूर्ण भूतकाल। प्रश्न नम्बर 32, 5, 10, 15, 20, 25 डट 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 यस श्रृङ्खलाको 50औं पद कति हुन्छन्? अप्सन ए 225, बी 250, सी 200, डी 275। उत्तर चाहिँ अप्सन बी 250, यो समानान्तर श्रेणी हो। प्रश्न नम्बर 33, पानी 100 डिग्रीमा उमाल्छ भन्ने तथ्य कुन वैज्ञानिक नियममा आधारित छ? अप्सन ए न्युटनको गति नियम, बी तापमानको अचलाङ्क, सी सामान्य दबावमा जलको तथ्याङ्क, डी ऊर्जाको संरक्षण नियम। उत्तर चाहिँ अप्सन सी सामान्य दबावमा जलको तथ्याङ्क। प्रश्न नम्बर 34, नतिजा शब्दको विश्लेषण रूप कुन हो? अप्सन ए नतिजासँग, बी नतिजामूलक, सी नतिजा हुँदै, डी नतिजा गर्ने। उत्तर चाहिँ अप्सन बी नतिजामूलक। प्रश्न नम्बर 35, एउटा त्रिभुजलाई दुई कोण 60 डिग्री र 70 डिग्री छ भने तेस्रो कोण कति हुन्छन्? Option A 50 degree, B 40 degree, C 30 degree, D 60 degree. उत्तर चाहिँ अप्सन ए 50 डिग्री। त्रिभुजको तिनै कोणको योग 180 डिग्री हुने भएकाले तेस्रो कोण चाहिँ 180 माइनस 60 प्लस 70 इक्वल टु 50 डिग्री। प्रश्न नम्बर 36, प्रकाश वर्ष भनेको के हो? अप्सन ए पृथ्वीको सूर्य घुम्ने समय, बी सूर्यको तातो हुने समय, सी प्रकाशले एक वर्षमा तय गर्ने दूरी, डी चन्द्रमाको एक वर्ष। उत्तर चाहिँ अप्सन सी प्रकाशले एक वर्षमा तय गर्ने दूरी। प्रश्न नम्बर 37, उज्यालो शब्दमा कुन उपसर्ग प्रयोग भएको छ? अप्सन ए उ, बी उज, सी उजा, डी लो। उत्तर चाहिँ अप्सन ए उ, उ उपसर्ग प्रयोग भएको छन्। प्रश्न नम्बर 38, यदि A equal to pi r square हो भने वृत्तको व्यास कस्तो सम्बन्धमा हुन्छन्? Option A d equal to 2r, B d equal to pi r, C d equal to root r, D d equal to r square. उत्तर चाहिँ option A d equal to 2r, d equal to 2 into radius r अर्थात् d equal to 2r। प्रश्न नम्बर 39, विद्युत धारा मापन गर्न प्रयोग हुने यन्त्र कुन हो? Option A thermometer, B ohmmeter, C ammeter, D voltmeter. उत्तर चाहिँ अप्सन सी अमीमिटर। प्रश्न नम्बर 40, शुभकामना शब्दमा कति मूल शब्द छन्? अप्सन ए 1, बी 2, सी 3, डी 4। उत्तर चाहिँ अप्सन बी 2, किनभने शुभ र कामना दुईवटा मूल शब्द छन्। प्रश्न नम्बर 41, मूल्याङ्कनको प्रमुख उद्देश्य के हो? अप्सन ए विद्यार्थी अनुशासन परीक्षण, बी शिक्षकको निर्णय परीक्षण, सी विद्यार्थीको सिकाइ प्रगति मूल्याङ्कन, डी परीक्षा तयारी। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सिकाइ प्रगति मूल्याङ्कन। प्रश्न नम्बर 42, सङ्कल्पनात्मक दृष्टि मूल्याङ्कन गर्ने उपयुक्त विधि कुन हो? अप्सन ए अन्तर्वार्ता, बी बहुवैकल्पीय प्रश्न, सी खुला अन्त्य प्रश्न, डी परियोजना कार्य।
उत्तर चाहिँ अप्सन सी खुल्ला अन्त्य प्रश्न। प्रश्न नम्बर 43, निरन्तर मूल्याङ्कन कुन मूल्यमा आधारित हुन्छन्? अप्सन ए वर्षको अन्त्यमा मात्र, बी त्रैमासिक परीक्षा, सी नियमित शिक्षक अवलोकन, डी अभिभावक बैठक। उत्तर चाहिँ अप्सन सी निरन्तर मूल्याङ्कन नियमित शिक्षक अवलोकनमा आधारित हुन्छ। प्रश्न नम्बर 44, गुणस्तरीय मूल्याङ्कनका लागि आवश्यक तत्त्व कुन हो? अप्सन ए डरका साथ परीक्षण, बी निश्चित समय सीमा, सी स्पष्ट मापदण्ड, डी कठोर प्रश्न। उत्तर चाहिँ अप्सन सी स्पष्ट मापदण्ड। प्रश्न नम्बर 45, ब्लुम्से टेक्सोनोमी अन्तर्गत सबैभन्दा उच्च स्तरको सोच कुन हो? अप्सन ए सम्झिनु, बी विश्लेषण गर्नु, सी प्रयोग गर्नु, डी सृजना गर्नु। उत्तर चाहिँ अप्सन डी सृजना गर्नु ब्लुम्से टेक्सोनोमीको उच्चतम स्तर हो। प्रश्न नम्बर 46, डायग्नोस्टिक टेस्टको प्रयोग कहिले गरिन्छन्? अप्सन ए पाठ सकिएपछि, बी त्रैमासिक मूल्याङ्कनमा, सी सिकाइको कमजोरी पत्ता लगाउन, डी प्रमाणपत्र वितरणमा। उत्तर चाहिँ अप्सन सी सिकाइको कमजोरी पत्ता लगाउन। प्रश्न नम्बर 47, फर्मेटिभ एसेसमेन्टको विशेषता के हो? अप्सन ए वर्षको अन्तिम नतिजा, बी विद्यार्थीको गुणाङ्क मात्र, सी सिकाइ सुधारका लागि प्रक्रिया, डी परीक्षणको आधार। उत्तर चाहिँ अप्सन सी सिकाइ सुधारका लागि प्रक्रिया। प्रश्न नम्बर 48, पोर्टफोलियो मूल्याङ्कनले के देखाउँदछन्? अप्सन ए पाठ्यक्रम, बी शिक्षकको रिपोर्ट, सी विद्यार्थीको सिकाइ प्रगति, डी तालिम। उत्तर चाहिँ अप्सन सी विद्यार्थीको सिकाइ प्रगति। प्रश्न नम्बर 49, निरन्तर मूल्याङ्कनले कस्तो प्रवृत्ति विकास गर्छन्? अप्सन ए परीक्षा डर, बी नियमित रचनात्मक अभ्यास, सी पास फेलको सोच, डी प्रतियोगी भावना। उत्तर चाहिँ अप्सन बी नियमित रचनात्मक अभ्यास। प्रश्न नम्बर 50, समष्टिगत मूल्याङ्कन कुन अवस्थामा गरिन्छन्? अप्सन ए सिकाइ प्रक्रिया सुरु हुनु अघि, बी सिकाइ प्रक्रियाको बीचमा, सी सिकाइ सकिएपछि, डी विद्यार्थी भर्ती गर्दा। उत्तर चाहिँ अप्सन सी सिकाइ सकिएपछि।